अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। रामेछाप जिल्लामा एक वर्षको अवधिमा 24 वटा यौनजन्य अपराधका घटना भएका छन्। गत आर्थिक वर्ष 2078/79 मा जिल्लाका विभिन्न स्थानीय तहबाट 24 वटा यौनजन्य अपराधका घटना जिल्ला प्रहरी कार्यालय रामेछापमा दर्ता भएका छन्। गत वर्ष सबैभन्दा बढी मन्थली नगरपालिकामा 7 वटा यौनजन्य अपराधका घटना भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब उपरीक्षक राजकुमार थिङले बताउनु भएको छ। उहाँका अनुसार जिल्लाको गोकुलगंगा गाउँपालिकामा 4 वटा, रामेछाप नगरपालिका, उमाकुण्ड गाउँपालिका र दोरम्बा सैलुङ गाउँपालिकामा 3-3 वटा यौनजन्य घटना भएका छन्। त्यसैगरी खाँडादेवी गाउँपालिका, लिखुतामाकोशी गाउँपालिका र सुनापति गाउँपालिकामा एक वर्षको अवधिमा 2-2 वटा यौनजन्य अपराधका घटना भएका छन्। प्रहरी नायब उपरीक्षक थिङले यौनजन्य अपराधका घटनामा 5 देखि 61 वर्षसम्मका महिलाहरू पीडित बनेको र यस्ता घटनामा 11 वर्षदेखि 61 वर्षसम्मका व्यक्ति संलग्न रहेको बताउनु भएको छ। प्रहरी प्रमुख थिङका अनुसार रामेछापमा भएका एक वर्षभरिका यौनजन्य घटनालाई हेर्दा धेरैजसो घटना छिमेकी, चिनजान र आफ्नै नाता पर्ने दाजुभाइबाट भएका छन्। प्रहरीका अनुसार रामेछाप जिल्लामा आर्थिक वर्ष 2077/78 मा 25 वटा र आर्थिक वर्ष 2076/77 मा 25 वटा यौनजन्य अपराधका घटना भएका थिए। जिल्ला प्रहरी कार्यालय रामेछापले एक वर्षमा विभिन्न स्थानबाट 36 जना फरार अभियुक्तलाई पक्राउ गरेको छ। आर्थिक वर्ष 2078/79 मा 36 जना अभियुक्त पक्राउ गरेको प्रहरी कार्यालय रामेछापले जनाएको छ। जिल्ला अदालतबाट मुद्दा फैसला भइसकेको तर कैद सजाय तथा जरिवाना तिर्न बाँकी 36 जना फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब उपरीक्षक राजकुमार थिङले जानकारी दिनुभएको छ। अदालतबाट मुद्दा फैसला भएको तर फैसला कार्यान्वयनका लागि सम्पर्कमा नआएका 36 जना फरार अभियुक्तहरू पक्राउ गर्दा अभियुक्तबाट 97,42,112 रुपैयाँ जरिवाना र 48 वर्ष 5 महिना 26 दिन कैद सजाय असुल भएको प्रहरी प्रमुख थिङले बताउनु भएको छ। विद्यार्थीलाई समाजप्रति उत्तरदायी बनाउने मुख्य उद्देश्यसहित नेपाली सेनाको राष्ट्रिय सेवा दलले रामेछापको दुई विद्यालयमा जुनियर डिभिजन प्रशिक्षण सुरु गरेको छ। रामेछाप नगरपालिकाको श्री मावि र मन्थली माविका 36-36 जना गरी 72 जना विद्यार्थीलाई प्रशिक्षणमा सहभागी भएका छन्। अनुशासन नै राष्ट्र सेवाको मूल जड हो भन्ने आदर्श वाक्य बोकेको राष्ट्रिय सेवा दलको जुनियर डिभिजन प्रशिक्षण सुरु भएको श्री नयाँ गोरखगणका गणपति प्रमुख सेनाली विष्णु सापकोटाले बताउनुभयो। हिजो एक कार्यक्रमको बीच एनसीसीको प्रशिक्षणको सापकोटाले शुभारम्भ गर्नुभएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै गणपति सापकोटाले विद्यार्थीले यस कार्यक्रमबाट अनुशासन, देशभक्ति, इमान्दारिता, वफादारिता, नेतृत्व क्षमताको विकास हुने बताउनुभयो। उहाँले विद्यार्थीमा आत्मविश्वास, आत्मरक्षा तथा अन्य विषयमा महत्त्वपूर्ण ज्ञान हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। सापकोटाले यस प्रशिक्षणबाट उत्कृष्ट हुने विद्यार्थीहरूले युथ एक्सचेन्ज प्रोग्राम अन्तर्गत विभिन्न देशहरूमा भ्रमणको अवसर पाउने बताउनुभयो। साथै प्रशिक्षण कार्यक्रम अन्तर्गत उत्कृष्ट हुने विद्यालयको प्लाटुनको विधामा ट्रफी र पुरस्कार समेत प्राप्त गर्न सक्नेछन्।
रामेछाप बजारको फोहोर व्यवस्थापनका लागि रामेछाप नगरपालिका वडा नम्बर 8 भर्लेमा ल्यान्डफिल्ड साइट निर्माण भइरहेको छ। तर भर्लेका स्थानीयले निर्माण कम्पनीले गुणस्तरहीन काम गरेको भन्दै आपत्ति जनाएका छन्। त्यहाँका स्थानीय रमेश तामाङले निर्माण कम्पनीले लापरवाही तरिकाले काम गरेको बताउनु भएको छ। ल्यान्डफिल्ड साइटको कम्पाउन्ड जाली हाल्दा फलामको पोल थोरै मात्र गाडेर हालिएको, जसले गर्दा थोरै धकेल्दा पनि जाली र पोल नै लडेको उहाँले बताउनुभयो। जाली र पोल हाल्दा पनि लेभल समेत नमिलेको, बाङ्गो टिङ्गो बनाएर हालेको उहाँले बताउनुभयो। जाली र पोलको ग्याप समेत धेरै रहेको कारणले जनावर तथा मान्छे सजिलै छिर्न सक्ने खालको लापरवाही तरिकाले निर्माण कम्पनीले काम गरेको उहाँले बताउनुभयो। सोही ठाउँका अर्का स्थानीय भागवत तामाङले ल्यान्डफिल्ड साइट छेउमा खनिएको पोखरी मेन ल्यान्डिङ साइटको काम पनि अस्तव्यस्त बनाएर निर्माण कम्पनीले काम अधुरै छाडेको बताउनुभयो। सोही ठाउँका अर्का स्थानीय सञ्जीव तामाङले ल्यान्डफिल्ड साइटको रिटेनिङ वाल हातको कोट्याउँदा पनि उक्किने खालको गुणस्तरहीन रहेको बताउनुभयो। सिमेन्ट र बालुवाको मात्रा नमिलाइकन निर्माण कम्पनीले मनलाग्दी काम गरेको उहाँको भनाइ छ। यसैगरी ल्यान्डफिल्ड साइट निर्माणमा काम गरेका मजदुरहरूले समेत आफूहरूले पारिश्रमिक नपाएको गुनासो गरेका छन्। उक्त साइटमा काम गर्ने मजदुर सबिन तामाङले आफूले 32 दिन काम गरेको पारिश्रमिक नपाएको बताउनुभयो। आफू जस्ता धेरै मजदुरहरूको पारिश्रमिक निर्माण कम्पनीले दिन बाँकी रहेको उहाँको भनाइ छ। रामेछाप नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सन्तोष तामाङले पनि ल्यान्डफिल्ड साइट निर्माण गर्दा निर्माण कम्पनीले गुणस्तरहीन काम गरेको बताउनु भएको छ। हिजो स्थानीयसँगै ल्यान्डफिल्ड साइट निर्माण स्थल पुग्नुभएका वडा अध्यक्ष तामाङले निर्माण कम्पनीले काम नसुधारेसम्म नगरपालिकाले भुक्तानी दिन नहुने बताउनु भएको छ। भर्लेका स्थानीयले निर्माण कम्पनीले काम पूरा नगरेसम्म भुक्तानी नदिनु भन्दै रामेछाप नगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाउने तयारी गरेका छन्। यता रामेछाप नगरपालिकाका उपप्रमुख बालकुमारी कार्कीले प्राविधिक सहितको टिम लिएर आफूहरू अनुगमनमा जाने, यदि निर्माण कम्पनीले गुणस्तरहीन काम गरेको पाइए भुक्तानी नदिने बताउनु भएको छ। निर्माण कम्पनीले काम सुधारपछि मात्रै रकम भुक्तानी हुने उहाँले बताउनु भएको छ। रूपाकाली कन्स्ट्रक्सन प्राली काठमाडौँले कबोल अङ्क करसहित 52,73,858 रुपैयाँ 90 पैसा ल्यान्डफिल्ड साइट निर्माणको काम ठेक्का लिएको हो। करारका कर्मचारीको अवधि थप गर्न माग गर्दै नेपाली काङ्ग्रेसले विरोध सिन्धुलीको गोलन्जोर गाउँपालिकाको कार्यालयमा धरना बसेको छ। हिजो नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता तथा गाउँपालिकाभित्रका काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले विरोध गर्दै धरना बसेका हुन्। नेपाली काङ्ग्रेस गोलन्जोर गाउँपालिका सभापति मोतीराज सापकोटाले पालिकाको गतिविधि नियमानुसार हुनुपर्ने, अराजक शैलीमा मनपरी निर्णय बन्द गर्नुपर्ने तथा राजनीतिक पूर्वाग्रह राखेर हटाइएका कर्मचारी बहाली गर्नुपर्ने माग राख्दै हिजो कार्यालय अघि धरना कार्यक्रम गरी विरोध प्रदर्शन गरिएको जानकारी दिनुभएको छ। करार कर्मचारीहरूको करार सम्झौता नवीकरण गर्ने नगर्ने निर्णय कार्यपालिका वा गाउँसभाबाट हुनुपर्नेमा ऐन नियमले नचिनेको कार्यालयको निर्णय भन्दै गैरकानुनी तवरबाट भएका स्थानीय सरकारका गतिविधि रोकिनुपर्ने माग रहेको उहाँले बताउनु भएको छ। गाउँपालिकाका अध्यक्ष शङ्करराज बरालले अन्धाधुन्द रूपमा पूर्ववर्ती सरकारले पालिकामा कर्मचारी करारमा भर्ना गरेकाले पुस 30 गते पछि नियुक्त भएका केही कर्मचारीको करार अवधि साउन 1 गतेबाट नथप्ने निर्णय भएको बताउनु भएको छ। स्रोत सुनिश्चितता नगरी चुनावलाई लक्षित गरेर कर्मचारी भर्ना गरेकाले अहिले पनि कर्मचारीको तलबमा लाखौं लाख रुपैयाँ अपुग भएको गाउँपालिकाले जनाएको छ। सङ्घीय राजधानी काठमाडौँलाई पूर्वी तराईसँग जोड्ने छोटो दूरीका रूपमा रहेको बीपी राजमार्गमा 7 वर्षदेखि अलपत्र आकस्मिक सूचना प्रणाली EIAS बोर्डमा अझै आवश्यक सूचना अद्यावधिक गरिएको छैन। गत वर्ष उक्त प्रणाली सञ्चालनार्थ अध्ययन गरिए पनि आवश्यक सूचना दिन नसकिएको सडक विभागले जनाएको छ। राजमार्गको धुलीखेल सिन्धुली बर्दिवास सडक खण्डमा तत्कालीन अवस्थाबारे जानकारी दिने उद्देश्यले काभ्रे पलाञ्चोकको धुलीखेल लगायतका धुलीखेल लगायतका सिन्धुलीको बर्दिवाससम्म 5 स्थानमा डिजिटल सूचना बोर्ड राखिएको थियो। राजमार्ग प्रवेश स्थल धुलीखेल स्थित बोर्डमा समेत मौसम अनुसारको सूचना अद्यावधि गर्न नसकिएको विभागका इन्जिनियर अनन्त बडालले बताउनुभयो। उहाँका अनुसार धुलीखेल र सिन्धुलीको खुरकोटका 2 बोर्ड मात्रै केही महिनादेखि सामान्य सूचना बाहेक सडकको अवस्था, प्राकृतिक प्रकोप तथा दुर्घटनाबारे डिस्प्ले गर्न नसकिएको हो। र विश्वकै सर्वोच्च शिखर सगरमाथा क्षेत्र भ्रमण गर्ने पर्यटकको संख्या एकै आर्थिक वर्षमा 83% वृद्धि भएको छ। आर्थिक वर्ष 2077-78 को तुलनामा 2078-79 मा 83.62% पर्यटक आवागमन बढेको सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले जानकारी दिएको छ। 2077-78 मा 4335 जना पर्यटकले सगरमाथा क्षेत्र भ्रमण गरेकोमा 2078-79 मा सो संख्या बढेर 26,474 पुगेको छ। तीमध्ये 21,198 जना विदेशी र 5,276 जना नेपाली पर्यटक रहेको निकुञ्ज कार्यालयका सूचना अधिकारी विष्णु रोकायाले जानकारी दिनुभएको छ। खुम्बु क्षेत्रमा असोजदेखि कार्तिक र फागुनदेखि वैशाखसम्म पर्यटकको आगमन बढी हुने गरेको छ। यसैबीच पर्यटक आगमन बढेसँगै राष्ट्रिय निकुञ्जको राजस्व पनि 74.43% वृद्धि भएको छ। आर्थिक वर्ष 2077-78 मा 1 करोड 21 लाख राजस्व सङ्कलन गरेको निकुञ्जले 2078-79 मा 4,73,28,999.14 रुपैयाँ राजस्व सङ्कलन गरेको सूचना अधिकारी रोकायाले जानकारी दिनुभएको छ। हवस् त, अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।